नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र सडक अतिक्रमण गरी बनाएका घर टहराहरूलाई नियमित रूपमा भत्काउने कार्य गर्दै आइरहेको छ। आज पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 16ले सडक अतिक्रमण गरी बनाइएका घर टहराहरू भत्काउने कार्यको सुरुवात गरेको छ। लागौँ गतिविधितर्फ।
शनिबार बिहानै काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 वनस्थलीमा दुईवटा डोजर आए। डोजरका साथ 16 नम्बर वडाका वडाध्यक्ष पनि देखिनुभयो। उहाँले ल सुरु गर भनेर के भन्नुभएको थियो? डोजरले चक्रपथ छेउछाउमा सडकको जग्गा मिची निर्माण गरिएका संरचना जुन व्यावसायिक प्रयोजनका लागि प्रयोग भइरहेका थिए तिनलाई धमाधम भत्काउन थाले। संरचना भत्काउने काममा ट्राफिक प्रहरीको पनि सहयोग थियो।
खबर गर्नु त्यो हट्छ भनेर भनेको होला नि त, त्यही त भनेको होला, त्यो पल्ला पठाउनु भनेको होला।
झट्ट हेर्दा विनाशकारी क्रियाकलाप झैँ देखिने यी दृश्य कुनै विनाशकारी क्रियाकलापका भने होइनन्। यी दृश्य काठमाडौँ उपत्यकाको चक्रपथ सडक विस्तार कार्यका लागि चालिएको कदमका हुन्। चक्रपथ विस्तारका लागि चीन सरकारले कामको सुरुवात गर्दैछ। काममा बाधा पुग्ने गरी निर्माण गरिएका यी गैरकानुनी संरचना हटाउन वडा कार्यालयले यस पहिले 3 पटकसम्म समय दिइसकेको भए पनि व्यवसायीले अटेर गरेपछि शनिबार बल प्रयोग गरी 7वटा संरचना हटाइएको हो।
यो विकास हो, विनाश होइन। हामीहरूले जनताहरूलाई नियम र कानुन के हो सिकाएका हौँ, विनाश गरेका होइनौँ। यो राज्यले पहिला नै रिङ रोड कति मिटरको तोकिएको छ, सार्वजनिक जग्गा अधिग्रहण गरिएको छ। हामीहरूले अहिलेसम्म सार्वजनिक ऐन अपराध अनुसार कोहीलाई पनि कारवाही गरिदिएका छैनौँ।
गैरकानुनी संरचना हटाउने र बाटो व्यवस्थापन गर्ने क्रममा नेपाल प्रहरीका साथै ट्राफिक प्रहरीको पनि बाक्लो उपस्थिति थियो।
चाहिँ अरूलाई चाहिँ सन्देश जाओस् भनेर, यो सरसफाइ चाहिँ हाम्रो सबैको दायित्व हो भने सन्देश जाओ भनेर चाहिँ हामी महानगरपालिका भयो, स्थानीय क्लबहरू भयो, त्यसपछि अब स्थानीय व्यक्तिहरूको चाहिँ हाम्रो आफ्नै समय पनि चाहिँ जनशक्ति ल्याएर चाहिँ यसमा पनि हामीले चाहिँ सक्रियताका साथ चाहिँ सहभागिता जनाइरहेको छौँ।
सडक व्यवस्थापनसँगै प्रत्येक शनिबार गरिँदै आएको सडक सफाईको कामलाई यस शनिबार पनि निरन्तरता दिइयो। सफाईमा वडाध्यक्ष, वडाका कर्मचारी, नेपाल प्रहरी, ट्राफिक प्रहरी र वडाका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र वडावासीको सहभागिता थियो। बाटो सफाईका क्रममा बाटो छेउछाउमा रहेका घाँसका झारीहरू समेत उखेलेर व्यवस्थापन गरियो। शनिबारको सफाईबाट 2 ट्रक फोहोर व्यवस्थापन गरिएको छ। दशैं, तिहार, नेपाल सम्बत 1138 नयाँ वर्ष तथा छठ पर्वको अवसरमा 2074 कार्तिक 12 गते आइतबार राष्ट्रिय सभागृह प्रदर्शनी मार्ग काठमाडौँमा आयोजना गर्ने भनिएको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम विशेष कारणवश स्थगित गरिएको बेहोरा सम्बन्धित सबैमा सूचित गरिन्छ। काठमाडौँ महानगरपालिका।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको मातहतमा रहेको जुद्ध बारुण यन्त्र अर्थात् दमकल के अवस्थामा होला? दमकलले सेवा सुविधा कसरी पुर्याइरहेको होला? हाल महानगरपालिकासँग दमकलहरू कतिको सङ्ख्यामा छन्, कुन अवस्थामा छन्, यसै विषयमा तयार पारेको यो रिपोर्ट।
आगलागी मानवीय क्रियाकलापबाट सिर्जित समस्या हो। आगलागीबाट हुने क्षति न्यूनीकरणका लागि दमकल सेवा अपरिहार्य छ। यस आवश्यकतालाई मध्यनजर गर्दै नेपालमा पनि विक्रम सम्वत 1994 सालदेखि दमकल सेवा सुरु भएको हो। बेलायतबाट ल्याइएको मोरिस कम्पनीको दमकल नेपालमा प्रयोगमा ल्याइएको पहिलो दमकल हो।
त्यस पश्चात विक्रम सम्वत 2001 सालमा मोरिस दमकलको जस्तै विशेषता भएको बेलायतकै डेनिस कम्पनीको दमकल नेपाललाई प्राप्त भयो। 2031 सालदेखि 2066 सालसम्म नेपाल सरकारले एउटा इसुजु दमकल, एउटा 25 मिटरसम्मको उचाइमा पुग्ने मोरिता ल्याडर र एउटा स्विस भल्भो दमकल खरिद गरेको थियो।
मोरिता लेखेको यो ल्याडर हो। यो चाहिँ दुर्घटना आगलागी भयो भने त्यो हाई राइजिङ ठुल्ठुलो अग्लो अग्लो बिल्डिङहरूमा 25 मिटरसम्मको माथिको हाइटमा गएर हामीले मानवीय क्षति न्यूनीकरणको लागि हामीले रेस्क्यु गर्ने यो ल्याडर हो। यो 30 मिटर अग्लो, यो चाहिँ 30 मिटर अग्लोसम्म जान्छ, यो 25 मिटरसम्म जान्छ।
2065 साल कार्तिक 9 गते मन्त्री परिषदले तत्कालीन अवस्थामा गृह मन्त्रालय मातहतमा रहेको जुद्ध बारुण यन्त्र कार्यालय स्थानीय निकायलाई हस्तान्तरण गर्ने निर्णय गरे पश्चात 2066 साल साउन 1 गतेबाट काठमाडौँमा सञ्चालित पहिलो दमकल सेवा जुद्ध बारुण यन्त्र कार्यालय काठमाडौँ महानगरको मातहतमा आयो। त्यस समयमा गृह मन्त्रालयले चालु अवस्थामा रहेका 3वटा र थन्क्याएर राखिएको अवस्थामा रहेका मोरिस र डेनिस 2वटा दमकल सहितको उपकरण मात्र महानगरपालिकालाई हस्तान्तरण गरेको थियो। यस बीचमा जापानबाट एउटा मोरिता जापानिज दमकल भित्रिएको छ। 2068 सालमा महानगरको पहलमा इटलीको बोल्जिन बोल्जानो सहरले 30 मिटर अग्लो ल्याडर, मर्सिडिज दमकल, टोयोटा मिनी दमकल, रेस्क्यु जीप र ट्रक र कमान्ड कार गरी एकै समयमा 6वटा दमकल तथा अन्य सवारी उपकरणहरू सहयोग गर्यो। विदेशी दात्री निकायको सहयोगसँगै 2073 साल असार 7 गते किर्तिपुर नगरपालिकाले लामो समयदेखि प्रयोगमा ल्याउन नसकेको एउटा अशोक लेल्यान्ड दमकल महानगरलाई दिएको छ। गोल्छा अर्गनाइजेसनको सहयोगमा 70 साल चैत्र 24 गतेबाट 8वटा फायर बाइक समेत थपिएका थिए।
हामी अग्नि नियन्त्रण गर्न हामी सक्षम छौँ, सक्छौँ पनि। अहिले हामीले एउटा कोअर्डिनेसनलाई चाहिँ अगाडि बढाएका छौँ। हामी काठमाडौँ मात्रै हामी अग्नि नियन्त्रण गरेका छौँ। उपत्यकामा हामीले ललितपुर दमकल सेवा, भक्तपुर दमकल सेवा र हामीलाई थप मद्दत चाहियो भने नेपाल प्रहरीको विपद व्यवस्थापन महाशाखाबाट, सशस्त्र प्रहरीको चाहिँ नि विपद व्यवस्थापनबाट, यसै गरी नेपाली सेनाबाट पनि हामीले घटना घटिसकेपछि थप आवश्यकता पऱ्यो भने उहाँलाई खबर गऱ्यो भने उहाँहरूको टिम आएर चाहिँ हामीलाई चाहिँ सपोर्ट गरेको र हामीले चाहिँ आगो नियन्त्रण गर्नलाई सजिलो भएको छ।
महानगरपालिका जुद्ध बारुण यन्त्र कार्यालयसँग भएका यी सम्पूर्ण स्रोत साधनहरू प्रयोगमा भने छैनन्। अग्नि नियन्त्रणका साधनहरूको विवरण। ठूला दमकलको जम्मा संख्या 8, सञ्चालनमा रहेका दमकलको संख्या 4, मर्मतका क्रममा रहेका दमकलको संख्या 2, बिग्रिएर प्रयोगमा ल्याउन नसकिने दमकलको संख्या 2, एउटा मिनी दमकल जो हाल प्रयोगमा आइरहेको छ। 25 मिटरसम्मको उचाइमा पुग्ने मोरिता ल्याडरको संख्या 1, 30 मिटरसम्मको उचाइमा पुग्न सक्ने ल्याडरको संख्या 1, रेस्क्यु जीपको संख्या 1, रेस्क्यु ट्रकको संख्या 1, कमान्ड कारको संख्या 1, फायर बाइकको जम्मा संख्या 8, चालु अवस्थामा रहेका फायर बाइकको संख्या 4, मर्मत गर्नुपर्ने फायर बाइकको संख्या 4, टाइप पोर्टेबल पम्पको संख्या 1, तालचा कटर अर्थात् हाइड्रो कटरको संख्या 2।
अनि यो चाहिँ तालचा कटरहरू, फलामको चाहिँ कुनै तालचाहरू चाहिँ इमर्जेन्सीमा भित्र छिर्नु पर्यो भने हाइड्रोलिक कटर भन्छ यसलाई, योबाट चाहिँ तालचा काटेर हामी जान्छौँ।
त्यसको लागि हामी यो डोरीहरू पनि राखेका छौँ। डोरीबाट चाहिँ सामानहरू झिक्ने या झुन्डेर माथि जानको लागि यो हामीले यो राखेका छौँ। यो बन्चरो राखेका छौँ, तारहरू काट्नु पर्यो भने।
काठमाडौँ महानगरपालिकाको जुद्ध बारुण यन्त्र कार्यालयमा जम्मा 35 जना अग्नि नियन्त्रक अर्थात् फायर फाइटरहरू रहेका छन्, जसमध्ये 12 जना महानगरपालिका, 12 जना सशस्त्र प्रहरी र 11 जना गृह मन्त्रालयबाट खटाइएका हुन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 2074 साल भाद्र महिनामा 10वटा आगलागीका घटनाहरू भएका छन्, जसको नियन्त्रणका लागि काठमाडौँ महानगरपालिका जुद्ध बारुण यन्त्र कार्यालयका दमकलहरूको प्रयोग गरिएको थियो। काठमाडौँ महानगरपालिका क्षेत्रमा भाद्र महिनामा भएको आगलागीको विवरण। भाद्र 1 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चाबहिल गणेशथानमा विद्युत सर्ट भई आगलागीको घटना भएको थियो। भाद्र 4 गते काठमाडौँ महानगरपालिका शोभा भगवती र काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजुमा विद्युत सर्ट भई आगलागीका घटना भएका थिए। भाद्र 5 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 29 मैतीदेवीमा विद्युत सर्ट भई आगलागीको घटना भएको थियो। यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 26 ज्याठामा ग्यास लिक भई आगलागीको घटना भएको थियो। भाद्र 6 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 11 टेकु र वडा नम्बर 29 घट्टेकुलोमा विद्युत सर्ट भई आगलागीका घटना भएका थिए। यस्तै वडा नम्बर 22 खिचा पोखरीमा पनि आगलागीको घटना भएको थियो, जसको कारण ग्यास लिक थियो। भाद्र 13 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कुलेश्वरमा विद्युत सर्ट भई आगलागीको घटना भएको थियो। यस्तै भाद्र 21 गते वडा नम्बर 7 चाबहिलमा आगलागीको घटना भएको थियो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 2074 साल असोज महिनामा 8वटा आगलागीका घटनाहरू भएका छन्। काठमाडौँ महानगरपालिका क्षेत्रमा असोज महिनामा भएको आगलागी विवरण। असोज 5 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वरमा आगलागीको घटना भएको थियो। असोज 6 गते वडा नम्बर 26 केशर महलमा विद्युत सर्ट भई आगलागीको घटना भएको थियो। यस्तै वडा नम्बर 14 बल्खुमा पनि दियोबाट सल्किएको आगो लागि आगलागीको घटना भएको थियो। यस्तै असोज 19 गते वडा नम्बर 26 ठमेलमा विद्युत सर्ट भई आगलागीको घटना भएको थियो। असोज 21 गते वडा नम्बर 15 डल्लुमा ग्यास लिक भई आगलागीको घटना भएको थियो। असोज 22 गते वडा नम्बर 16 बालाजुमा विद्युत सर्ट भई आगलागीको घटना भएको थियो। त्यस्तै असोज 31 गते वडा नम्बर 7 कुटुबहालमा र वडा नम्बर 1 कमल पोखरीमा ग्यास लिक भई आगलागीका घटना भएका थिए।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रस्तुति लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।